लोकसेवासँग सम्बन्धित सम्पूर्ण परीक्षामा समसामयिक जानकारी अत्याधिक महत्त्वपूर्ण हुने गर्दछ। त्यसकै लागि स्मार्ट जीकेले हरेक दिन बिहान समसामयिक जानकारी करेन्ट अफेयर्स लिएर उपस्थित हुने गर्दछ। तपाईले पुरानो हेर्नुभएको छैन भने पुरानो पनि हेर्नुहोला। हामीले विकली, मन्थली सबै करेन्ट अफेयर पनि लिएर आइरहेका हुन्छौँ। त्यस्तै विभिन्न भिडियोहरू पनि राखिएको हुन्छ। बिहान 5:30 बजेको भिडियोमा आज म्यामले नेपाल राष्ट्र ब्याङ्क प्री टेस्टको लागि इकोनोमिक्स तथा म्यानेजमेन्टको भिडियो बनाउनु भएको छ, हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै आज 4 मङ्सिर 2075 को करेन्ट अफेयर बन्न सक्ने क्वेसन लिएर उपस्थित भएको छु। मेरो नाम हो Manohar Jha. Welcome to smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। आजको सबैभन्दा ठुलो न्युजको कुरा गरौँ। आजबाट हेर्नुभयो भने 2075 को ग्रामीण जीवनमा महिला सृजनशीलता पुरस्कार कसलाई प्रदान गरिएको छ? इन्दिरा अर्याललाई प्रदान गरिएको छ। ग्रामीण जीवनमा महिला सृजनशीलता पुरस्कार। यो पुरस्कार वुमेन वर्ल्ड समिट फाउन्डेसन, जसलाई छोटो फर्ममा WWSF भनिन्छ, उक्त संस्थाले प्रदान गरेको हुन्छ हरेक वर्ष। यो पुरस्कार भने 1995 सालदेखि प्रदान गरिँदै आएको हो। यो पुरस्कार भने ग्रामीण महिलाका बारेमा समाचार सामग्री प्रसारण गरी उनीहरूलाई उद्यमशील बनाउन प्रेरणादायी भूमिका खेले बापत प्रदान गरिने एउटा अन्तर्राष्ट्रिय पुरस्कार हो। यो ग्रामीण जीवनमा महिला सृजनशीलता पुरस्कारको राशि हेर्नुभयो भने 1000 अमेरिकी डलर रहेको छ। त्यही बापत अहिले चाहिँ 1,14,000 रुपियाँ प्रदान गरिएको छ इन्दिरा अर्यालजीलाई। यस वर्षको 2075 अथवा 2018 भन्न सक्नुहुनेछ। 2018 को ग्रामीण जीवनमा महिला सृजनशीलता पुरस्कार इन्दिरा अर्याललाई प्रदान गरिएको छ। हिजो मैले एउटा प्रश्न सोधेको थिएँ, आदिकवि भानुभक्त पुरस्कार 2075बाट कसलाई सम्मान गरिएको छ? बसन्त कुमार नेपालजीलाई सम्मान गरिएको थियो। धेरैजनाले मिलाउनु भएको छ। तपाईँले उत्तर दिनुभएको छैन भने आउने आजको प्रश्नको उत्तर दिनुहोला र साथै सहभागिता जनाउन चाहिँ नबिर्सिनुहोस्। भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। आजको प्रश्न हेर्नुभयो भने सन् 2020 मा जापानको टोकियोमा आयोजना हुने ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ भनेर छ आजको प्रश्न। उत्तर कमेन्ट गर्नुहोला। त्यस्तै तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। यही भिडियोका पिडिएफ, अन्य पिडिएफका लागि टेलिग्राममा हामी पिडिएफ अपलोड गरिदिएका हुन्छौँ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथै हामी उपलब्ध छौँ ट्विटर, फेसबुक, इन्स्टाग्राममा स्मार्ट जीके 4बाट विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। त्यस्तै म पनि अभाइलेबल छु मनोहर झा 4बाट। तपाईँले यदि गुगल र फेसबुकमा सर्च गर्नुभयो भने म भेटाइहाल्छु त्यहाँबाट पनि मलाई पनि विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। कसरी पढ्ने, के गर्ने भनेर, के प्लान गर्दै हुनुहुन्छ, कहाँ क्लास लिने भनेर सोध्न सक्नुहुनेछ। त्यस्तै आजको करेन्ट अफेयरमा हेर्नुभयो भने हरिबोधिनी एकादशीको अवसरमा हरेक वर्ष मेला लाग्ने लड्केश्वर मन्दिर कहाँ अवस्थित छ भनेर रहेको छ पहिलो प्रश्न। उक्त चाहिँ पनौतीमा रहेको छ। पनौतीमा रहेको छ लड्केश्वर मन्दिर, जहाँ हरेक वर्ष हरिबोधिनी एकादशीको दिन मेला लाग्ने गरेको हुन्छ। हरेक वर्ष अन्तर्राष्ट्रिय बाल अधिकार दिवस कहिले मनाइन्छ? बाल अधिकार, यो अन्तर्राष्ट्रिय बाल अधिकार दिवस हो, हाम्रो राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस भने नोभेम्बर 20 आजको दिनमै मनाइने गरिन्छ। हरेक वर्ष नोभेम्बर 20 का दिन अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइन्छ। अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको यो वर्षको नारा हेर्नुभयो भने सुखी नेपाली समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार भनेर रहेको छ। खुसी नेपाली समृद्ध नेपाल, बाल अधिकार सबैको सरोकार भन्ने नाराका साथ भव्य रूपले आज मनाइरहेको छ बाल अधिकार दिवस। एउटा सानो कुरा गरौँ, यदि तपाईँले कहीँ कतै बाल श्रम देखिराख्नु भएको छ भने तपाईँले त्यसलाई हटाउन सक्नुहुन्न।
तर बाल श्रम देखेको ठाउँमा चाहिँ कुनै सामान नकिनिदिनु होला, कुनै खानेकुरा नखाइदिनु होला। त्यही भनेको तपाईको सामाजिक उत्तरदायित्व तपाईले पुरा गर्न सक्नुहुनेछ नबोलिकन। साइलेन्ट ब्रेकर भन्नुस्, साइलेन्ट ब्रेकर भन्नै पर्छ भन्ने छैन, प्रयोग नगरिदिनुस् यदि बाल श्रम भइरहेको छ भने। सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा हरेक वर्ष यस दिनलाई अन्तर्राष्ट्रिय बाल अधिकार दिवसको रूपमा मनाइने गरिन्छ। हालसम्म 193 राष्ट्रले यो सन्धिलाई अनुमोदन गरिसकेको छ। सम्झिनुहोला, कहिले बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको हो भनेर सोध्न सक्छ। संयुक्त राष्ट्रसङ्घले 1989 नोभेम्बर 20 का दिन गरेको हुनाले आजैको दिनमा हरेक वर्ष भव्य रूपले बाल अधिकार दिवस मनाउने गरिन्छ। सामा चकेबा निम्नमध्ये केसँग सम्बन्धित छ? सामा चकेबा निम्नमध्ये पर्वसँग सम्बन्धित छ। यो तराईमा उल्लासका साथ मनाइने भाइ बहिनी सम्बन्ध बीचको एउटा पर्व हो। उक्त पर्वमा भाइटिका जस्तै सामा चकेबाको मूर्ति बनाएर, माटोको मूर्ति बनाई सामा चकेबाको लास्ट दिनमा चाहिँ खुट्टामा हानेर भाइले फोड्ने र बहिनीले फोड्न लागि दिने भन्ने मान्यताका साथ मनाइन्छ। र तिहार सकेपछि चाहिँ हरेक दिन बेलुका तराईमा चाहिँ गीत गाएर, मौलिक गीत गाएर दिदीबहिनीहरूले मिलेर मनाउने गरेको पर्व हो यो। त्यही भएर सामा चकेबा तराईमा मनाइने एउटा महत्त्वपूर्ण पर्व हो। नेपालमा हाल बजार अनुगमन र कारबाही सम्बन्धी कुन ऐन लागू भएको छ? 2075 कार्तिक 2 गतेदेखि कार्यान्वयनमा आएको ऐन हो उपभोक्ता संरक्षण ऐन, जस अन्तर्गत अब कारबाही सुरु भएको छ भनेर आज न्युज आएको थियो। त्यही अन्तर्गत मैले लिएर उपस्थित भएँ। अहिले चाहिँ बजार अनुगमन र कारबाही सम्बन्धी उपभोक्ता संरक्षण ऐन 2075 लागू रहेको छ, जुन 2075 कार्तिक 2 गतेबाट लागू भएको हो। यो बजार अनुगमन र कारबाही सम्बन्धी कार्य चाहिँ नेपालमा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गर्ने गरेको हुन्छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले। 5 नम्बरको प्रश्न हेर्नुभयो भने चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासिक विवरण सार्वजनिक अनुसार नेपालमा सबैभन्दा बढी नाफा कमाउने वाणिज्य ब्याङ्क कुन रहेको छ? क वर्गको वाणिज्य ब्याङ्क हेर्नुभयो भने सबैभन्दा बढी नाफा कमाउने ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क रहेको छ र नेपाल ब्याङ्क लिमिटेडले यस वर्ष आफ्नो मङ्सिर 1 गते वार्षिक उत्सव मनाएको छ र मङ्सिर 1 गते कतिौँ वार्षिक उत्सव मनाएको हो भनेर पनि कमेन्ट गर्नुहोला यदि सम्झिनु भएको छ भने। हिजो अस्तिको मैले करेन्ट अफेयरमा ल्याइसकेको छु। र अर्को तपाईँ राष्ट्र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पुरानो नाम के थियो भनेर पनि कमेन्ट गर्नुहोला, किनभने त्यो चाहिँ ब्याङ्किङ क्वेसनमा चाहिँ महत्त्वपूर्ण हुन्छ, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पुरानो नाउँ। त्यस्तै हालै निर्माण सुरु भएको फेवाताल सारङकोट केबल कारको लम्बाइ कति रहेको छ? यहाँ चाहिँ 2076 देखि 2082 सम्ममा निर्माण कार्य सम्पन्न गर्ने भनेर कन्फ्युज नहुनुहोला, त्यो चाहिँ पत्रिकामै उल्लेख गरिएको थियो गोरखापत्रमा, 2075 सालमा शिलान्यास हुनेछ भनेर। तर कार्य चाहिँ सुरु भयो। कार्य सुरु हुनुको अर्थ अध्ययन गरिन्छ, कहाँदेखि कहाँसम्म बनाउने, कसरी बनाउने, विभिन्न कार्यहरू हुन्छ। त्यही भएर यसमा चाहिँ कन्फ्युज चाहिँ नहुनुहोला है त। त्यस्तै हालै निर्माण सुरु भएको फेवाताल सारङकोटको लम्बाइ हेर्नुभयो भने 8.5 किलोमिटर लम्बाइको हुनेछ र उक्त केबल कार 2517 मिटर उचाइमा रहेको पञ्चासे पुग्न निर्माण गरिएको छ। त्यससँगै फन पार्क जस्ता विभिन्न पर्यटकीय माध्यमका कुराहरू पनि निर्माण गरिने जानकारी गराइएको छ, जुन चाहिँ 2082सम्म निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने योजना रहेको छ। हरेक दिन स्ट्याटिक जीके ल्याउने क्रममा चाहिँ यो डाइनामिक अन्तर्गतको स्ट्याटिक मानुस् भन्दाखेरि डाइनामिक क्वेसनै हो, समसामयिकै हो, तर अलि पुरानो भनौँ 2075मै प्रदान गरिएका केही पुरस्कार सम्बन्धी जानकारी गराउँछु म। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार 2075बाट सम्मानित हुने किसान को हुन्? गोर्खा पालुङटारका राजेन्द्र राज पन्त। उहाँ चाहिँ गाई पालनमा उच्च सफलता हासिल गरे बापत उक्त पुरस्कार प्राप्त गर्नुभएको हो र यो राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार चाहिँ शाखा अधिकृतमा पनि एकपटक सोधिसकेको छ, त्यही भएर यो महत्त्वपूर्ण मान्न सक्नुहुनेछ यो प्रश्नलाई। हेफर इन्टरनेसनल नेपालले स्वर्णिम प्रतिभा पुरस्कार 2075 कसलाई प्रदान गरेको छ? कमला भण्डारीलाई प्रदान गरिएको छ स्वर्णिम प्रतिभा पुरस्कार 2075 र कमला भण्डारी भनी गुल्मी जिल्लाका रहेकी छिन्। मदन भण्डारी राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2075बाट सम्मानित हुने पत्रकार को हुन् भनेर रहेको छ अर्को प्रश्न। भवानीश्वर गौतमजीले प्राप्त गर्नुभएको छ मदन भण्डारी राष्ट्रिय शिक्षा पत्रकारिता पुरस्कार 2075। त्यस्तै Global IME Photo of the Year 2018को उपाधि जित्ने फोटो पत्रकार नरेन्द्र श्रेष्ठजी हुनुहुन्छ र त्यस्तै मदन भण्डारी राष्ट्रिय पुरस्कार 2075बाट सम्मानित हुनुभएका स्रष्टा भने कलाकार हरि शर्मा रहेका छन्। त्यही भएर यहाँ चाहिँ कन्फ्युज नहुनुहोला, मदन भण्डारी राष्ट्रिय पत्रकारिता पुरस्कार भने भुवनेश्वर गौतमजीले र पुरस्कार कलाकारतर्फ भने, कलाकारितातर्फ भने मदन भण्डारी राष्ट्रिय पुरस्कार भने हरि शर्माजीले प्राप्त गर्नुभएको छ। र यो वर्ष प्रदान गरिएको 6 महिनाको पुरस्कार 2075 वैशाखदेखि 2075 असोजसम्म प्रदान गरिएको पुरस्कारहरूको एउटा भिडियो अलगै रूपमा बनाइसकेका छौँ हामीले, त्यो हेर्न चाहिँ नभुल्नुहोला। त्यस्तै हामीलाई भिडियो मन पराइराख्नु भएको छ भने भिडियो सेयर गरी आफ्नो जम्मै ग्रुपमा कहाँ कहाँ ग्रुपमा हुनुहुन्छ त्यहाँ सेयर गर्नुहोला, ताकि भिडियोहरूबाट अरू पनि लाभान्वित होस् र हामी पनि अझ उत्साहित भएर तपाईँहरूको लागि विभिन्न भिडियो र तयारी माध्यमहरू पनि बनाउन लागि पढौँ भनेर चाहिँ भिडियो सेयर गर्न चाहिँ नभुल्नुहोला। के युज गर्नुहुन्छ, भाइबर, फेसबुक, ट्विटर, वाट्सएप कहाँ छ अथवा फेसबुकमा कुनै ग्रुप छ त्यसमा चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।